नमस्ते, JLPT N2 लेभलमा प्रयोग हुने आज पनि फेरि अर्को ग्रामर लिएर आएको छु। नो कोतो दाकारा भन्ने ग्रामर हो। JLPT N2 मात्रै होइन, सबै लेभलहरूमा काम लाग्छ। यहाँहरूले भिडियो हेर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला है त। नो कोतो दाकारा भनेको को बारेमा भन्ने हो भने को स्वभाव अनुसार कुनै व्यक्ति, जनावर, वस्तुको स्वभाव, आदत है त। अर्को छ प्राकृतिक अनुसार अनुमान लगाउँदा प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो। अक्सर हेर्नुहोस् है, पोजिटिभ र नेगेटिभ हो, सकारात्मक वा नकारात्मक दुवैमा प्रयोग हुन्छ है। कौतेकी र चाहिँ हितैकीमा दुईटैमा प्रयोग हुन्छ है। अब सकारात्मक मान्यता दिने, नकारात्मक मान्यता दिने हेर्नुहोस् है। नाउनमा चाहिँ नो कोतो दाकारा है, व्यक्ति, समूह, वस्तु, पछि आउने वाक्य त्यस व्यक्तिको स्वभाव अनुसार अनुमान गरिन्छ है त। अब उदाहरणमा हेर्नु त, आउनुहोस् त। उदाहरण वाक्यमा तानाखा सानो कोतो दाकारा जिखाने खाना राजु कुरु देश्यो भनेको छ। मान्छेको स्वभाव अनुसार हो नि त। तानाखा सानको अनुसार हैन, तानाखा सरको कुरा हो भने उनी समयमै आउँछन् नै, उनी आउँछन् नै, उसको स्वभाव हो हैन। है त्यस्तै कोदोमोनो कोतो दाकारा सुगुनी वासुरेते सिमाउदारौ भनेको छ। बच्चा बच्चीको कुरामा त त्यही त हो नि हैन। हो, बच्चाको कुरा हो भने चाँडै बिर्सन्छन् भनेर भनेको छ। सुजुकी सानो कोतो दाकारा ओकोरुतो कोवाइदारो भनेको छ। सुजुकी सान हो भने हैन रिसाउँदा डर लाग्ने हुन सक्छ, यसरी भनेको है त। को नो कोतो दाकारा तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ विशेष गरेर है। अब मिल्दोजुल्दो ग्रामरलाई तुलना गरेर हेरौँ के भनेको रहेछ। नो कोतो दाकारा हेर्नुहोस् त, को स्वभाव अनुसार अनुमान व्यक्ति वा समूहको स्वभावबाट निष्कर्ष हुन्छ। हाजुदा भन्ने छ, पक्कै हुन्छ, हुनुपर्छ, तथ्य वा जानकारीमा आधारित अनुमान। दारौ देश्यो भनेको छ, होला, सम्भव छ, सम्मान, अनुमान र कम स्पेसिफिक। र नो कोतो दाकारा भनेको चाहिँ व्यक्तिको स्वभाव आदत अनुसार अनुमान गर्ने है। हाजुदा भनेको तथ्य प्रमाण अनुसार अनुमान। दारौ र देश्यो भनेको साधारण अनुमान हो है त। तपाईहरुले यहाँ नो कोतो दाकाराको मिनिङ देख्नु भइसकेको छ, कसरी प्रयोग हुन्छ अनि अर्थ के ल्याउँछ, कस्तो कुन ग्रामरहरूसँग मिल्दोजुल्दो हुन जान्छ भन्ने कुरा पनि यहाँहरूले हेरिसक्नुभयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद है त।